नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, बाल अधिकारका लागि नेपालमा धेरै काम भएका छन्, सरकारले आफै पनि काम गरिरहेको छ र गैर सरकारी संस्थाहरू पनि यसमा आबद्ध छन्। अहिलेसम्मको उपलब्धिलाई आजको श्रृङ्खलामा हामी विश्लेषण गर्ने प्रयत्न गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ बाल अधिकार कर्मी उद्धव राज पौडेल। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
पछिल्लो समयमा बाल अधिकारका लागि जे काम भएका छन् त्यसको परिणाम चाहिँ शून्यतातिर छ कि भन्ने खालका विश्लेषणहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
शून्यतातिर त छैन, बाल अधिकारको कामहरू धेरै अगाडि बढेका छन्।
जे हुनुपर्थ्यो त्यो हुन सकेन।
25 वर्षमा जति हामीले उपलब्धि हासिल गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेनौँ। तर शिक्षा, स्वास्थ्य, सहभागिताका कुराहरूमा हामी धेरै फड्को मारेका छौँ।
जे हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने कुरा चाहिँ
जे हुनुपर्थ्यो हुन सकेन भने जस्तो संरक्षणको पाटोमा चाहिँ हामी धेरै कमजोर भयौँ। किनभने कतिपय बालबालिकाहरू जो चाहिँ सीमान्तकृत बालबालिकाहरू जस्तो चाहिँ बालश्रमका कुराहरू भए होइन, त्यस्तै गरेर चाहिँ अनाथ बालबालिकाहरू जसलाई हामी चाहिँ अहिले अर्फानेज भनेर भन्छौँ, उनीहरूको संरक्षणको पाटो चाहिँ हामी कहाँ त्यति बलियो हुन सकेन। न स्थानीय निकायले नै बलियो गराउन सक्यो, न केन्द्रीकृत चाहिँ मन्त्रालयहरूले नै त्यसलाई बलियो गराउन सके, न चाहिँ गैर सरकारी संस्थाहरूले नै सके। खालि संरक्षण संरक्षण भनेर गइयो, प्रणालीको विकास गर्न सकिएन।
यहाँ आइएलओमा बसेर काम गर्नुभयो, महानगरपालिकासँग साझेदारी थियो त्यति बेलामा, काम सुरुवात गर्नुभयो, त्यो निरन्तर अगाडि बढ्न सकेन, कारण के थियो?
त्यसमा धेरै कारणहरू थियो। अब त्यो बेला सुरु सुरुमा बालश्रमको कुराहरू उठाएको हो र महानगरपालिकाले त्यो बेलामा राम्रै एउटा सकारात्मक रूप लिएर सामाजिक विकास शाखाबाट यो कार्यक्रमहरू सुरु गरियो, ज्ञानेश्वरदेखि लिएर अरू वडाहरूमा पनि। र त्यसले एक किसिमको छाप चाहिँ राम्रो के पार्यो भने अब त्यो बेला जति पनि घरेलु बाल श्रमिकहरू थियो सबैलाई एकैचोटि उद्धार गरेर पुनर्स्थापना गर्न सक्ने नेपाल सरकारको अथवा महानगरपालिकाको क्षमता थिएन र त्यसलाई बिस्तारै हटाउँदै जाने र जुन श्रमका मापदण्डहरू छन्, 14 वर्षभन्दा मुनिकालाई काममा नलगाउने, 14 वर्षभन्दा माथिकालाई केही मापदण्डहरू पुरा गरेर उनीहरूले पढ्न पाउने, उनीहरूले खेल्न पाउने समयहरू सुद्धा दिएर काम गराउने भन्ने अवधारणाबाट त्यसलाई सुरु गरिएको थियो। त्यसरी गर्दाखेरि महानगरपालिकाले राम्रै काम गरे हो, तर त्यसो निरन्तरता दिन सकेन। 3-4 वार्डमा सुरु गरियो। अनि आएर 2005मा यो समयबद्ध कार्यक्रम भन्ने थियो, आइएलओको चाहिँ यो युएस डिपार्टमेन्ट अफ लेबरले चाहिँ सुरु गरेको, त्यो काम चाहिँ सिद्धियो, त्यो फेज प्रोग्रामको सिद्धियो। सिद्धिएपछि नगरपालिकाले एक दुईचोटि त्यसलाई निरन्तरता दियो, त्यसपछि बिस्तारै क्लोज गर्दै आयो।
समस्या चाहिँ कहाँनिर देखिन्छ भने कुनै गैर सरकारी संस्थाले कुनै ठाउँमा गएर कार्यक्रम सञ्चालन गर्छ, एउटा बिन्दुमा पुर्याउँछ, उसको परियोजना समाप्त हुन्छ, फेरि अर्को गैर सरकारी संस्था आउँछ र त्यसले फेरि सुरुवातदेखि कार्यक्रमलाई अगाडि बढाउँछ। अगाडिको गैर सरकारी संस्थाले कति काम गर्यो, त्यसको उपलब्धि के हो भन्ने खालको कुराको चाहिँ संस्थागत अभिलेखीकरण पनि पाइँदैन र त्यसले समाजमा पारेको प्रभावको विश्लेषण पनि पाइँदैन। त्यसले गर्दाखेरि सबैले गरेको काम चाहिँ एउटै बिन्दुमा मात्रै पुगे, त्यहाँभन्दा माथिल्लो तहमा जान सकेनन् भन्ने विश्लेषण पनि छ नि।
छ, त्यो पनि छ। एक किसिमको के छ भने त्यसमा स्थानीय निकायहरूसँग समन्वय र सहकार्य हुनुपर्ने र सुरुवातमै कुनै पनि गैर सरकारी संस्था अथवा कुनै पनि अरू अन्तर्राष्ट्रिय सङ्घ सङ्घले काम गर्दाखेरि स्थानीय निकायलाई बिचमा राखेर काम गर्नुपर्छ। र एउटा के चाहिँ उनीहरूलाई चाहिँ आधार हो भने यो काम तपाईँहरूले 3 वर्ष 4 वर्षपछि आफैले गर्नुपर्छ है, यसको चाहिँ त्यो वर्ष म्याग्निच्युड कम भइसकेको हुन्छ, यहाँहरूको स्रोत परिचालन पनि यति गर्नु पर्दैन, हामीले पूर्वाधारहरूको काममा पनि गर्दै जान्छौँ भनेर चाहिँ त्यो चाहिँ भएन। अनि के भयो त भने अब समन्वय गर्ने भने एउटा मिटिङ गर्यो, ल स्वीकृति लियो, स्वीकृति लिएर चाहिँ कार्यक्रममा पारिदियो अनि काम गर्ने, त्यसपछि अनुगमन पनि छैन, सँगै त्यसबाट के पाठ सिकियो, त्यसले के परिणामहरू ल्याएछन्, त्यसका असरहरू के छन्, त्यसलाई चाहिँ सकारात्मक मात्र असर पारेको छ कि नकारात्मक असरहरू पनि पारेको छ, ती कुराहरूलाई हेरिएन,
प्रभाव विश्लेषण भएन। हामीले यसरी कुरा गरिरहँदाखेरि सरकारले बाल श्रम भनौँ अर्थात् बाल अधिकार प्राप्तिका लागि बनाएका दस्तावेज अध्ययन गर्ने हो भने बाल सहभागिताका कोणबाट, बाल संरक्षणका कोणबाट र बाल बचाउका कोणबाट समृद्ध जस्तो लाग्छ। डकुमेन्टहरू, दस्तावेज समृद्ध छ, काम को परिणाम कम छ। भनेपछि यसको बिचको अन्तर खाडल चाहिँ कहाँनिरको हो?
बिचको अन्तर खाडल भने के हो भने अब जति पनि कार्यक्रमहरू भए त्यो बेलामा बेसलाइन आधारभूत सूचना नलिकन गरियो, जसले गर्दा कति बालबालिकाहरू त्यस्ता बालश्रममा होमिएका छन्, कति बालबालिकाहरूलाई संरक्षण चाहिन्छ र कति बालबालिकालाई प्राथमिक सेवा मात्रै दिएको खण्डमा पनि उनीहरू संरक्षित हुन्छन्। अब प्राथमिक सेवा भने स्वास्थ्य र चाहिँ शिक्षा हो, त्यसपछि अब आश्रय र खानेकुरा जुन हामी बेसिक आधारको कुराहरू गर्छौँ, अधिकारको कुराहरू गर्छौँ, यी चार कुरालाई हेर्नलाई चाहिँ हामीले अलिक कन्जुसाइ गरिएको हो। शिक्षामा फड्को मारियो, किनभने धेरै चाहिँ डोनरहरूले शिक्षामा चाहिँ हाले पैसा, र चाहिँ यो विद्यालय सुधार कार्यक्रम आयो 2009देखि, त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब यो इनरोलमेन्ट रेट पनि बढ्यो। तर के भन्छ छोडेर जाने, त्यसबाट छोडेर गएर काममा जानेहरूको सङ्ख्या बढ्यो। तर त्यो अनुगमन गर्ने, त्यसलाई किन गए, कारण के हो, विद्यालय बालमैत्री नभएर हो कि त्यहाँ हाम्रो पढाइको तरिकैहरू चाहिँ फरक पऱ्यो कि, यी कुराहरूलाई हेर्ने काम भएन।
सरकारले बाल अधिकार प्राप्तिका लागि विभिन्न दस्तावेज बनाए, विभिन्न योजना बनाए, विभिन्न कार्यक्रम गर्यो, त्यसको परिणाम अगाडि के भयो हामीले विश्लेषण गरिसकेका छौँ, त्यता धेरै नलागौँ। अहिले चाहिँ पछिल्लो समयमा निर्माण गरेको बालमैत्री स्थानीय शासन छ। यो बालमैत्री स्थानीय शासन निर्माण गर्ने बेलामा पनि अघि के कुरा प्राप्त भयो अथवा उपलब्धि के हुन् भन्ने खालको कुरा विश्लेषण गरेको जस्तो लाग्दैन, देखिँदैन। यहाँको देखाइमा त्यो विषय के हो?
त्यसमा चाहिँ वास्तवमा केही संस्थाहरूले पहिला काम गरे। बालमैत्री स्थानीय शासनको अवधारणा चाहिँ चाहिन्छ, किन स्थानीय स्वायत्त शासन ऐन 2055 आइसकेपछि त्यो अवधारणाले एउटा मूर्त रूप लिन खोज्यो र विभिन्न दात्री निकायहरूले पनि यो चाहिँ चाहिन्छ, किनभने नेपालमा बाल संरक्षणको कामहरू गर्न गाह्रो छ, स्थानीय निकायलाई जबसम्म जिम्मा दिइँदैन तबसम्म हुँदैन र स्थानीय निकायलाई यो बाल मैत्री स्थानीय शासनको अवधारणा राखियो भनेदेखि गभर्नेन्सको पार्टलाई पनि हेरिन्छ। त्यो बेला एलजिसिटिपी एलजिपी भन्ने कार्यक्रमहरू पनि थिए, त्यसमा बालबालिकाको एउटा पाटो पनि त्यसमा जान्छ भन्ने हिसाबले राखियो र त्यो राम्रो चाहिँ अवधारणा हो।
हजुर।
र त्यो अवधारणा अहिले हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ भनेदेखि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका र चाहिँ गाविसहरूले आफूहरूले जसरी अवधारणा लियो 1000वटामा जानुपर्ने थियो अहिलेसम्ममा 2015सम्ममा। तर अब हेर्नुहुन्छ भने नगरपालिका एउटा खालि परासी भयो, अब उपमहानगरपालिका विराटनगर चाहिँ हुँदैछ, त्यसपछि अब गाविसमा तेतरिया हुँदैछ भने अरू त कमै छ,
कम छ। अब काठमाडौँ सहरको सन्दर्भमा कुरा गर्ने हो भने विकासका अन्य आयामहरूले पनि सम्बन्ध राख्छ, गरिबी लगायत अरू पक्षहरू पनि छन्, अशिक्षा पनि छ।
हुन्छ।
काठमाडौँ सहर वरिपरिका बालबालिकाहरू काठमाडौँ सहरमै आउने, अभिभावकले पनि काठमाडौँ सहरमै बालबालिका लिएर आउने, अन्य चाहिँ यसको टेरिटोरी र बाउन्ड्रीको पनि कुरा अन्तर सम्बन्धित विषय हो। यसको इम्प्लिमेन्टेसन गर्नको लागि काठमाडौँ महानगरको नेतृत्वलाई चाहिँ कसरी विकास गर्नु पर्ला जस्तो यहाँलाई लाग्छ?
अब यसमा चाहिँ लिड रोल लिनुपर्ने चाहिँ महानगरपालिकाले नै लिनुपर्ने हो, त्यसको सामाजिक विकास कार्यक्रम चाहिँ शाखा अथवा युनिटबाट।
हजुर,
र त्यसको लागि उपमहानगरपालिका जति पनि अब बने छेउछाउका बोर्डर लाइनका, किनभने सबभन्दा ठुलो मानव स्रोतको बोझ भनेकै महानगरपालिका
महानगरपालिकामा हो। महानगरपालिकाले आफूले गर्ने र आफूसँग भएका बोझ त एकातिर छँदैछ, अर्कोतर्फ राष्ट्रिय मुद्दा पनि उसले चाहिँ सामना गरिरहनु परेको छ।
पर्यो
किनभने दार्चुलाको बच्चा काठमाडौँमा आएर बस्छ, आश्रय लिन्छ भने त्यो त राज्यले पनि हेर्नु पर्ला नि।
पर्ने
राज्यको भूमिका चाहिँ कसरी हेर्नुहुन्छ?
हो। त्यसमा राज्यको भूमिका के हेर्नु पर्यो भने यहाँ कति चाप चाहिँ बढेको छ, त्यसको डेन्सिटी कति हो, घनत्व कति छ, त्यो घनत्व अनुसारको स्रोत परिचालनमा राज्यले अलग्गै स्रोतहरू दिनुपर्छ। किन त्यो स्रोत उसले त्यो गाउँमा गएर त दिनै पर्थ्यो, त्यो गाउँका बासिन्दा अथवा त्यो नगरका बासिन्दा यहाँ आएर जब बस्छन्, यहाँ चाहिँ उनीहरू टेम्पोररी अथवा पर्मानेन्ट जस्तै पनि आप्रवासको रूपमा आएर बसे। अब कसैले त अब बसाइसराई नै सरिसकेका छन्।
हजुर
त्यो हिसाबले हेर्दाखेरि जसले बसाइसराई सरिसक्यो उसको चाहिँ दायित्व महानगरपालिकालाई नै पर्यो, जसको बसाइसराई भएको छैन त्यसको थप दायित्व परेको हुनाले नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूले त्यो स्रोत महानगरपालिकालाई उपलब्ध गराउनु पर्ने हो। र अब जस्तै अहिले चाहिँ अब हामीले सामाजिक चाहिँ करका कुराहरू गरिराखेका छौँ, सम्पत्तिका करका कुराहरू गरिराखेका छौँ, विभिन्न अरू करका कुराहरू छ, महानगरपालिकाले त्यो कर उठाइराखेको अवस्था पनि छ।
हजुर हजुर
अब त्यसमा के हेर्नु पर्यो भने त्यस्ता तबका वर्गका व्यक्तिहरूबाट अलिकति करको दायरालाई फराकिलो पनि बनाउनुपर्छ र यहाँका जो बासिन्दा छन् त्यो दुइटैको सामञ्जस्य मिलाउनको लागि करको दायरा राखेर सामाजिक कर लिनुपर्ने हो। अहिलेसम्म सामाजिक कर, सोसियल ट्याक्स भनेर लिएको छैन।
हजुर।
त्यो चाहिँ सामाजिक करले अनि यस्ता कार्यक्रमहरू चलाउनलाई महानगरपालिकालाई सजिलो हुन्थ्यो।
मेजर थ्रेट र च्यालेन्ज चाहिँ के देख्नुहुन्छ बालमैत्री स्थानीय शासन कार्यान्वयन गरेर काठमाडौँ सहरमा?
अब यहाँ चाहिँ के हो भनेदेखि सबभन्दा चाहिँ नेपालको परिप्रेक्ष्यमा यो 39वटा सूचाङ्क बनाइदियो, त्यो सूचाङ्कमा पनि 80% प्राप्त गर्नुपर्ने भनेर चाहिँ त्यसको स्ट्यान्डर्ड कायम गरियो।
हजुर
त्यो नै एउटा थ्रेट भयो किन त्यो गर्न सकिँदैन। अब चाहिँ हरेक बालबालिका जो जन्मिएका हुन्छन् बच्चाहरूमा, उनीहरूले चाहिँ 6 महिनासम्म दिनको एकचोटि दुध खुवाएको भनेर कसले हेर्ने गएर? अब हामीसँग सबै ठाउँमा मासिका छैन, टोल लेन अर्गनाइजेसन हाम्राहरू चाहिँ सुदृढ छैनन्, अनि त्यो अनुसारको हाम्रो अहिले नागरिक वडा मञ्चहरू पनि हामीले जति दिनुपर्ने क्षमताहरू दिन सकेका छैनन्।
हजुर
फेरि काठमाडौँ जस्तो ठाउँमा त्यो नागरिक वडा मञ्चमा सामाजिक कार्यकर्ताहरू कम छन्, पोलिटिकल एक्टिभिस्टहरू छन्।
हजुर।
अब त्यसमा सामाजिक कार्यकर्ताहरू पनि ल्याउन सक्नुपर्ने हो। त्यो संरचना अलिकति बनाउन चाहिँ हामी पछि परेका छौँ। यदि त्यो बनाउने हो भने सकिन्छ।
अटेन्सन भएन, न समाजको भयो, न त्योभन्दा माथिल्लो समाज सञ्चालन गर्नका लागि जुन भनेका चाहिँ संयन्त्रहरू छन्, न तिनीहरूको भयो, न राजनीतिक दलको भयो, न राज्यको भयो। त्यसरी हेर्दाखेरि त तपाईँको चाहिँ त्यही हिसाबले पनि कार्यक्रमका उपलब्धिहरू शून्यतातिर गए भनेर विश्लेषण गरिएको हुनसक्छ। राजधानी सहरका विभिन्न चाहिँ समस्याहरू छन्, यहाँले भनिसक्नु भएको छ, चुनौतीहरू छन्। यहाँले युएनसिआरसीको रिपोर्ट पनि लेखन गर्नुभयो नेपाल सरकारको तर्फबाट। यहाँले के लेखेर पठाउनु भयो त्यहाँनिर नेपालको अवस्थाको विषयमा?
नेपालको अवस्था भने के हुन्छ भने अब जब अनुमोदन गरिसकेपछि त्यसलाई 1908 हाम्रो चाहिँ 1990मा गरिसके दोस्रो प्रतिवेदन दिइसकेको थियो, तेस्रो, चौथो, पाँचौँ बाँकी थियो एकैचोटि। अब त्यो बेला द्वन्द्व पनि थियो र दिन सकेको थिएन, त्यसलाई समग्र रूपमा लियो।
हजुर
त्यसमा धेरै जसो द्वन्द्वको प्रभावहरूको बारेमा प्रश्न र त्यसका अब्जर्भेसनहरू गरिएका थिए कमिटीले, त्यो कमिटीको बारेमा राख्यो। तर समग्र चाहिँ अवस्था हेर्दाखेरि हामीले त्यही संरक्षणको पाटो कम छ, बाल श्रम पनि घट्न सकेका छैन जति हामीले आशातीत रूपमा घटाउन खोजेका थियौँ। 26 लाखबाट 16 लाखमा चाहिँ आयो 2008को चाहिँ जुन हाम्रो लेबर फोर्स सर्भेले देखाएको छ, 10 लाख चाहिँ घटेका छन्। उतापट्टि शिक्षामा पहुँच बढ्यो, त्यसमा मार्जिनलाइज ग्रुप भन्दाखेरि सीमान्तकृत र वर्गा तबकाका मान्छेहरू चाहिँ गए, तर उनीहरूको कन्टिन्युटी छैन। उनीहरूलाई कसरी विद्यालयमा रोक्ने, त्यो कम्पाउन्डमा पुगेर भएन क्या, त्यो विद्यालयमा रोक्नु पनि सक्नु पर्यो र सिक्ने वातावरण बनाउनु पर्यो भन्ने कुराहरू त्यसमा राखिएका थिए।
हजुर हजुर
र त्यसले चाहिँ अब एजुकेसन फर अलको जुन चाहिँ अब्जेक्टिभ थियो त्यसलाई चाहिँ हामी बिस्तारै पार पनि गरेका थियौँ। र त्यसमा यो जेन्डर डिस्प्यारिटी भन्छौँ, महिला र चाहिँ पुरुषहरूको सहभागितामा महिलाको सहभागिता विद्यालयमा चाहिँ सरकारी विद्यालयहरूमा धेरै छन्, धेरै थियो, हामीले त्यो प्राप्त गरिसकेका छौँ।
बढाउनु पर्ने
त्यो प्राप्त गरे हामीले त्यो चाहिँ एउटा एचिभमेन्टको रूपमा राख्यो। तर संरक्षण अहिले पनि हाम्रो कमी छ, हामीले संरक्षण गर्न सकेका छैनौँ।
कमी नै छ,
कतिपय बालबालिकाहरू हराएर आउँछन्, उनीहरूलाई कहाँ राख्ने भने हाम्रो समस्या अहिले पनि छ। 104 छ, फोन गरेर लिएर आइन्छ, त्यहाँ गएर राख्ने पनि उनीहरूले गैर सरकारी संस्थालाई गएर त्यहाँ धाउनुपर्छ।
पढाइदिन्छन्।
सरकारले आफ्ना त्यस्ता चाहिँ चिजहरू बनाउन सकेका छैन, पूर्वाधारहरू कमी छन्।
हामी कार्यक्रमको पहिलो खण्डको अन्तिमतिर आउन लागेका छौँ। काठमाडौँ सहर भने त राजधानी सहर पनि हो नि, नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा लाने पनि हो नि।
हो हो एकदम।
यो हिसाबले राजधानी सहरलाई चाइल्ड फ्रेन्डली सिटीको रूपमा विकास गर्नका लागि कसले के गर्नु पर्ला, यहाँको सुझाव के छ?
चाइल्ड फ्रेन्डलीको लागि त सबभन्दा पहिला यो अवधारणा चाहिँ हामीले इन्टरनलाइज गर्नु पर्यो, चाहे त्यो वार्डदेखि लिएर केन्द्रसम्ममा। र कुनै पनि मन्त्रालय यहाँ खालि किनभने काम गर्ने महानगरपालिकाको मात्रै हुन, कतिपय सडक चाहिँ त्यो हाइवेमा पर्छ, त्यो हाइवेमा पर्दाखेरि त्यो हाइवे पनि बालमैत्री हुनु पर्यो, त्यहाँ किसिमको चाहिँ अब अपाङ्ग मैत्री हुनु पर्यो, ऱ्याम्पहरू बनाउन सक्नु पर्यो, साइकलको ट्र्याक अलग्गै हुनु पर्यो, पूर्वाधार त्यसरी। अब बच्चाले बाटो काट्ने ठाउँ त्यही अनुसारको बनाउनु पर्यो। अब हामीले अहिले आकाशे पुल बनाउँदाखेरि बच्चाले कसरी काट्न सक्छ, त्यो सानो बच्चालाई पनि याद गर्नु पऱ्यो क्या, त्यो खालि ठुलो मात्रै भएर भएन। यी कुराहरूमादेखि लिएर बालबालिकाका खेल्ने पार्कहरूका कुरा अब अहिले भूकम्प आइसकेपछि हामीले सोच्यौँ कतिपय ठाउँ पार्कहरू बनाइयो, तर त्यो पार्कमा अहिले पनि बालबालिका गएर खेल्ने स्थिति छ त?
हजुर, उनीहरूलाई के चाहिन्थ्यो, शौचालय कस्तो हुनुपर्थ्यो, जाने ठाउँ कस्तो हुनुपर्थ्यो, त्यो कुरामा चाहिँ ध्यान पुगेको देखिएन।
That is a question. हुनु त्यो छैन, त्यो छैन, पुरै पुगेको छैन। कारण अब हामीले चाहिँ भन्न त भन्यौँ, अब परार हामीले यहाँ चाहिँ यो बालमैत्री सहर बनाउने भनेर कन्फरेन्सै गरियो होइन।
हजुर,
अब महानगरपालिकाले पनि भाग लियो, म त्यसमा म पनि एउटा चाहिँ सहभागी थिएँ र घोषणा बनाउँदाखेरि ड्राफ्टिङ कमिटीमा बसेर बनाइयो। अब तर त्यो बेला ड्राफ्टिङ गरेर बनाइयो, युनिसेफले केही सहयोग गर्यो, तर त्यसलाई महानगरपालिकाले कसरी लिइराखेको छ भन्ने एउटा प्रश्न छ। र त्यसपछि चुप्प लागेको छ। भोलि पर्सि कहिले कहाँ गएर फिलिपिन्समा अथवा चाहिँ इन्डोनेसियामा फेरि त्यो कन्फरेन्स हुन्छ, अनि त्यहाँबाट हामीलाई त्यो याद आउँछ।
भनेको विषयको सूक्ष्म अध्ययन गरेर अब कार्यक्रमलाई पुनर्संरचना गर्नका लागि खाँचो देख्नुभयो यहाँले।
हो, त्यो गर्नै पर्छ। र त्यसमा हामीले के हेर्नु पऱ्यो भने हाम्रा रिक्वायरमेन्ट बालमैत्री नगर बनाउनलाई यो यो हो, हामीसँग भएका यो छन्, यसलाई सुधार गर्दै जाने, नयाँ बनाउनु पऱ्यो भने सेकेन्ड फेजमा राख्ने भनेर गर्न सक्नु पर्यो, बनाउनु पऱ्यो,
अब पहिले त सूचकहरू के हुन् भनेर सूचक पनि जान्नु पर्यो, अनि हाम्रो रियल ग्राउन्ड कन्टेक्स्ट के हो त्यो पनि जान्नु पर्यो, त्यस पछाडि त्यो दुईटालाई मर्ज गरेर अनि कार्यक्रम तयार गर्नु पर्यो।
नत्र भने त भोलि 42% जुन बालबालिका छन् अहिले पपुलेसनमा, महानगरपालिका पनि त्यही पपुलेसन छ, त्यो हिसाबले हेर्दाखेरि 42% चाहिँ पपुलेसनलाई हामीले एक किसिमले इग्नोर गरेका छौँ र खालि हामीले कतिलाई त 58%को काममा हामीले हेरेका छौँ। त्यसमा पनि 58% नै अब सबभन्दा गरिब जो स्लममा स्क्वाटरमा बस्छन् तिनीहरूलाई त हामीले हेरेकै छैनौँ। भने हाम्रो अहिलेको कार्यक्रमहरू जति पनि छन् नगरपालिकाका महानगरपालिकाका, त्यो हेर्ने हो भने मिडल क्लास र त्यसमा पनि स्रोतलाई संरक्षण गर्ने हिसाबले मात्रै छन् क्या दृष्टिकोण।
हजुर, भनेको दृष्टि परिवर्तन गरौँ, सोच परिवर्तन गरौँ। यहाँले आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो, दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, कार्यक्रमको यो खण्डमा यहाँलाई फेरि पनि स्वागत छ।
बाल बचाउ, बाल सहभागिता र बाल संरक्षणका कोणबाट सहरमा के कस्ता कामहरू भइरहेका छन्, सरकारले गरेका कामसँग गैर सरकारी संस्थाहरूले गरेको कामको अन्तर सम्बन्ध कस्तो छ, आज हामी यसै विषयको सेरोफेरोमा बसेर कुराकानी गरिरहेका छौँ। अबको श्रृङ्खलामा कुराकानीका लागि हामीसँग किरण थापा हुनुहुन्छ। बाल सहभागितामा कार्यरत सङ्घ संस्थाहरूको साझा समूह कन्सोर्टियमको महासचिवका रूपमा उहाँले जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
काठमाडौँ सहरको सन्दर्भमा अलिक बढी केन्द्रित भएर कुराकानी गर्छौँ आज हामी। बाल सहभागिता, बाल संरक्षण र बाल बचाउका कोणबाट सहरमा भएका कामको उपलब्धिलाई कसरी हेर्नुहुन्छ?
निश्चय नै तपाईँले भने जस्तै यो भ्यालीमा, स्पेसली काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ भ्यालीमा थुप्रै वर्ष अगाडिदेखि धेरै गैर सरकारी संस्थाहरू क्रियाशील छन्। ती गैर सरकारी संस्थाहरूले सरकारसँग मिलेर, सरकारसँग हातेमालो गरेर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छन् र योजना गर्ने क्रममा पनि सरकारसँग मिलेर नै गैर सरकारी संस्थाहरूले काम गरिरहेको अवस्था हो। जहाँसम्म बाल संरक्षण, बाल सहभागिता र बाल बचाउको कुरा छ, सँगसँगै बाल विकासको कुरा छ, यो चारवटा पक्ष, चारवटा पिलर पनि हो बाल अधिकारको। यो चारवटा पक्षलाई हेर्दाखेरि विगत र अहिलेको तुलनामा धेरै नै हामीले फड्को मारेको हजुर।
फड्को मार्नु भएको छ। यसलाई संस्थागत अभिलेखीकरण गरेर अब नयाँ कार्यक्रम कसरी सञ्चालन गर्ने, प्रभाव विश्लेषण त फेरि देखिँदैन नि।
तपाईँले भनेको कता कता अलिकति मिल्छ पनि। कहाँनिर ल्याकिङ छ भने हामी गैर सरकारी संस्थाहरूले आफ्नै ढङ्गले कार्यक्रमहरू चलाइरहेका छौँ भने सरकार आफ्नै तर्फबाट हिँडिरहेको छ। यहाँ ल्याकिङ कहाँनिर देखिन्छ भने गैर सरकारी संस्थाहरू र सरकारको बिचमा जुन खालको हातेमालो हुनुपर्ने हो, जुन खालको समन्वय हुनुपर्ने हो, त्यसमा अलिकति कमजोरी छ।
दोष कसको, सरकारको कि गैर सरकारी संस्थाको?
त्यसमा सरकारकै भन्नुपर्छ। मैले गैर सरकारी संस्थाको तर्फबाट अथवा म गैर सरकारी संस्थाको तर्फबाट प्रतिनिधित्व गरेर दोष सरकारलाई दिन खोजिरहेको होइन। राज्य त आखिर राज्य नै हो नि, सरकार त आखिर सरकार नै हो। वास्तवमा यदि राज्य बलियो भएको भए, यदि सरकारले राम्रा कार्यक्रमहरू बालबालिकाको निमित्त ल्याएको भए, यदि बालश्रम नभएको भए, यदि बाल अधिकारका सम्पूर्ण अधिकारहरू प्रत्याभूति भएको भए हामी जस्ता गैर सरकारी संस्थाहरू हुँदैन थिए होलान् र दिनानुदिन गैर सरकारी संस्थाहरू बढ्दैन पनि थिए होलान्।
यहाँहरूले इँटा भट्टामा बालश्रमको अवस्था पनि हेर्नुहुन्छ, त्यहाँ त्यो क्षेत्रमा बसेर काम गरिराख्नु भएको छ। ती बालबालिकाहरू यता काम गर्ने सिलसिलामा इँटा भट्टातिर पनि पुगेका छन्,
अहिले भूकम्प पछिको अध्ययनबाट मैले काठमाडौँ भ्यालीकै कुरा गर्नुपर्छ। काठमाडौँ भ्यालीकै कुरा गर्नुपर्दा चाहिँ धेरै क्षेत्रमा बालबालिकाहरू बालश्रमको रूपमा चाहिँ कार्यरत देखियो। जस्तै इँटाभट्टाकै कुरा गर्ने हो भने भक्तपुरकै अघि मैले उदाहरण दिँदाखेरि जतिजना बालबालिका 2200, लगभग 2200 जना बालबालिकामध्ये झन्डै 300-400 जना बालबालिकाहरू इँटाभट्टामा पनि संलग्न भएको देखियो। कतिजना बालबालिकाहरू सडकमा छन्, कतिजना बालबालिकाहरू यातायात क्षेत्रमा छन्, कतिजना बालबालिकाहरू घरेलु बालश्रमको रूपमा पनि छन्। र यो भ्यालीमा अहिले भूकम्प पछाडिको सिनारियो चाहिँ पहिलाको भन्दा फरक छ। र पहिलाको कुरा गर्ने हो भने चाहिँ हामीले कन्सोर्टियम नेपालकै कुरा गर्ने हो भने कन्सोर्टियम नेपालमा थुप्रै सङ्घ संस्थाहरू छन् जो बाल सहभागितामा काम गर्छन्, जो बाल संरक्षणमा पनि काम गर्छन्, जो चाहिँ बालिकाको शिक्षाको क्षेत्रमा पनि काम गर्छन्।
बचाउमा काम गर्छन्।
त्यसरी हेर्दाखेरि चाहिँ भूकम्पभन्दा अगाडिको कुरा गर्ने हो भने हाम्रै अध्ययनले र हाम्रा सदस्य संस्थाहरूको अध्ययनले देखाएको तथ्याङ्कलाई आधार मान्ने हो भने घरेलु बालश्रममा, यातायातको क्षेत्रमा, सडकमा, जरी क्षेत्रमा, इँटाभट्टामा, ढुङ्गा खानीमा लगायतका क्षेत्रमा बालबालिकाहरू थिए र अझै भूकम्पपछि चाहिँ त्यसमा वृद्धि आएको हामीले पाउन सक्छौँ।
हजुर, त्यो वर्गमा यहाँले काम गरिराख्नु भएको छ। जो विपन्न छन्, विपन्न परिवारका छन्, त्यस्ता बालबालिकाहरूको संरक्षणको र उनीहरूको अधिकारको कुरा गर्नु नै पर्छ।
हजुर
यहाँहरूले कुरा सधैँ त्यही वर्गको मात्रै गरिरहनुहुन्छ। राजधानी सहरमा धेरै सम्पन्नशाली परिवार पनि बस्छन्, मध्यमवर्गीय परिवार पनि बस्छन् र आर्थिक रूपले विपन्न परिवार पनि बस्छन्। यहाँहरूले मध्यमवर्गीय परिवार र विपन्न वर्गको परिवारको बालबालिकाको अवस्थाको विषयमा त कुरा गरिरहनुहुन्छ।
हजुर,
अति सम्पन्नशाली परिवारमा जन्मेका हुर्केका बालबालिकाहरूको अवस्था के छ, के उनीहरू साँच्चै बाल अधिकारबाट सुसम्पन्न छन् त भन्ने विषयमा त कहिले पनि यहाँहरूले क्वेसन उठाउनुहुन्न, भनेको प्रश्न उठाउनु भएको छैन। उनीहरूको अवस्था विश्लेषण गर्न आवश्यक छैन?
होइन, एकदमै ठिक भन्नुभयो। त्यो विषयमा नै हामीले उठाएका छौँ। एउटा संस्था अथवा कुनै संस्था विशेषले मात्र चाहिँ यस क्षेत्रमा काम गरिरहेको छैन। मैले अहिले कन्सोर्टियम नेपालको महासचिवको हैसियतमा मैले भन्नुपर्दा चाहिँ थुप्रै सङ्घ संस्थाहरू बालबालिका क्षेत्रमा काम गरिरहेका छन्। जस्तो सम्पन्न परिवारकै कुरा गर्नुहुन्छ भने विभिन्न सङ्घ संस्थाहरूले त्यस क्षेत्रका परिवारका बालबालिकाहरूको कुरा पनि गरिरहेका छन्। समग्र शिक्षाकै कुरा गरौँ, शिक्षामा भएको यो दुई खालको नीति, एउटा चाहिँ सामुदायिक विद्यालय, अर्को चाहिँ गैर के अरे प्राइभेट सेक्टरको चाहिँ शिक्षाको नीति, सरकारले लिएको नीति र त्यसमा पढाउने परिवारमा भएको चाहिँ भिन्नता, बालबालिकामा देखेको चाहिँ शिक्षाको चाहिँ तुलनात्मक भिन्नता कुराहरू हामीले गरिरहेका छौँ। र साना एउटा राम्रो अन्तर्क्रिया पनि भएको थियो, साना नानीको ठुला झोला भन्ने खालको एउटा विषयमा अन्तर्क्रिया पनि हाम्रै संस्थाले, मैले काम गर्ने संस्थाले पनि गरेको थियो। त्यो त्यही सम्पन्न परिवारकै बालबालिकामा केन्द्रित थियो। स्वास्थ्यको कुराहरू पनि गरिरहेका छौँ। यसको मतलब यो होइन कि विपन्न वर्गको परिवारको बालबालिकाको लागि मात्र गैर सरकारी संस्थाहरू चाहिँ क्रियाशील छन् भन्ने चाहिँ होइन, तर
तर जति काम गरेका छन् त्यसको बाहिरपट्टि जति चर्चा हुन्छ त्यो पक्षमा कुरा गरेको चाहिँ चर्चा त्यति धेरै सुनिँदैन,
त्यो निश्चय नै हुने नै भयो। किनभने जो अधिकारबाट वञ्चित भएका छन्, जो अधिकारबाट बाहिर रहेका छन्, जो अधिकारभन्दा अधिकारमा आउनै सकेका छैनन्, जसले जे आधारभूत अधिकार उनीहरूले प्राप्त गर्नुपर्ने हो ती प्राप्त नगर्ने वर्गको चाहिँ बढी विषय उठ्नु र चर्चा हुनु स्वाभाविक नै हो।
आउनु स्वाभाविकै हो। तर स्वास्थ्यका कोणबाट उच्च घरानिया परिवारका बालबालिकाहरूमा कुपोषणको मात्रा बढेको छ, अध्ययनले देखाएको छ।
हो
बाल बचाउका कोणबाट त त्यो पक्षलाई पनि त कुरा गर्नुपर्ने, त्यो पक्षमा पनि काम गर्नुपर्ने हो नि, होइन र?
हो, मैले अघि पनि निवेदन गरेँ यहाँलाई। त्यसरी हेर्दा चाहिँ यो धनी वर्गको बालबालिका र यो गरिब वर्ग अथवा भनौँ न तल्लो वर्गको बालबालिका हो, यसलाई चाहिँ हामीले सपोर्ट गर्नु हुँदैन, हेर्नु हुँदैन र यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो खालको भेदभाव गैर सरकारी संस्थाले गरेका छैनन्। गैर सरकारी संस्थाले अर्को के पनि गरिरहेका छन् भने अहिले दुर्व्यवहार र साइबर क्राइमको कुरा चाहिँ सहरमा व्याप्त छ, विशेष गरेर यो भ्यालीमा झन् व्याप्त छ। साइबर क्राइमको कुरा गर्नुहुन्छ भने अहिले सामाजिक सञ्जालहरूलाई राम्रो रूपमा प्रयोग गर्नेहरू पनि छन्, त्यसबाट विकृतिहरू पनि त्यत्तिकै आएका छन्। त्यस क्षेत्रमा पनि सचेतना जगाउने खालको काम र त्यस क्षेत्रबाट पनि बालबालिकाहरूलाई सुशिक्षित गर्ने काम पनि गैर सरकारी संस्थाहरूको तर्फबाट भइरहेको छ।
बढी केन्द्रित चाहिँ ग्रामीण क्षेत्रमा हुन्छ जहाँ कम बालबालिका हुन्छन्।
हजुर
सहरी क्षेत्रमा त्यो त आफै सम्पन्नशाली परिवार छन्, सहर आफै समृद्ध छ, त्यसैले त्यहाँ कार्यक्रम चाहिँदैन भन्ने गैर सरकारी संस्थाहरूको धारणा सोच पनि पाइन्छ।
हजुर
त्यसले गर्दा सहरमा जति कार्यक्रम आवश्यक पर्ने हो त्यो कार्यक्रम फेरि पनि छैन।
हजुर, यसलाई चाहिँ अलि अब अरूले चाहिँ अहिले तपाईँ र तपाईँको कुरा र अरू पत्रकार साथीहरूले पनि सोध्ने कुरामा अलिकति मैले भिन्नता पाएँ।
यो विषयलाई कसरी हेर्नुहुन्छ?
अरूको भनाइ चाहिँ के हुन्छ भने ग्रामीण क्षेत्रमा ज्यादै समस्या छन् तर गैर सरकारी संस्थाहरू चाहिँ बढी सहरमा केन्द्रित छन् किन भनेर सोधिन्छ प्रश्न। वास्तवमा तपाईँको अहिलेको प्रश्नमा जाने हो भने चाहिँ अहिलेको पछिल्लो तथ्याङ्कलाई नै हेर्ने हो भने गैर सरकारी संस्थाहरू जति सहरमा केन्द्रित छन् त्यति नै ग्रामीण क्षेत्रमा पनि केन्द्रित छन्। ग्रामीण क्षेत्र र सहरी क्षेत्रको बालबालिकाको कुरा गर्ने नै हो भने पनि अहिले सहरमा जति गैर सरकारी संस्थाहरू क्रियाशील छन् त्यति नै रूपमा चाहिँ गाउँमा पनि ग्रामीण क्षेत्रमा पनि गैर सरकारी संस्थाहरू क्रियाशील छन्।
त्यति नैले पुग्छ पुग्दैन, किनभने गाउँमा 10,000 बालबालिका बस्लान्, सहरमा 10 लाख बालबालिका बस्लान्।
हो हो,
10,000का लागि जति कार्यक्रम आवश्यक हुन्छ 10 लाखका लागि त्यति नै कार्यक्रमले पुग्छ।
होइन, त्यसरी कम्पेयर गर्ने हो भने पुग्दैन नै, त्यसरी हेर्नु हुँदैन होला जस्तो लाग्छ। पहिलो कुरा त हामी गैर सरकारी संस्थाहरू समानान्तर सरकार होइनौँ, हामी सरकारको विकल्प पनि होइनौँ।
अब काम हुन्छ तर कामको अभिलेखीकरण हुँदैन। तपाईँले एउटा समूहमा एउटा चाहिँ समुदायमा गएर एउटा काम गर्नुहुन्छ, तपाईँ त्यहाँबाट फुत्केर जानुहुन्छ, अर्को गैर सरकारी संस्था आउँछ, फेरि त्यो समुदायमा सुरुदेखि नै काम सुरुवात गर्छ। अनि त्यो जुन तहसम्म कामको उपलब्धि भएको छ त्योभन्दा माथिल्लो तहमा त्यो अपग्रेड नै हुँदैन, वृद्धि नै हुँदैन। अवस्था त त्यो हो नि।
अहिले पछिल्लो समयमा चाहिँ अलिकति फरक छ। तपाईँले भनेको कुरा कहाँनिर सत्यता हो भने केही समय अगाडि, केही वर्ष अगाडिसम्म हामी गैर सरकारी संस्थाहरू बिचमा पनि समन्वय हुँदैन थियो। जस्तो उदाहरणको निम्ति ए भन्ने संस्थाले घरेलु बाल श्रमिकको लागि काम गर्यो भने बी भन्ने संस्थाले पनि त्यही ठाउँमा गएर घरेलु बाल श्रमिकको रूपमा काम गर्थ्यो, त्यही ठाउँमा गर्थ्यो।
त्यसैमा गर्थ्यो, त्यही ठाउँमा गर्थ्यो। हजुर
अहिले पछिल्लो समयमा चाहिँ म अहिले कन्सोर्टियम नेपालकै महासचिवको रूपमा यहाँसँग बोलिरहँदा म कन्सोर्टियम नेपाल जस्ता थुप्रै अहिले सञ्जालहरू गठन भएका छन्। त्यो सञ्जालहरू गठन हुनुको धेरै उद्देश्यहरूमध्ये एउटा उद्देश्य चाहिँ के हो भने कार्यक्रमहरूमाथि चाहिँ डुप्लिकेसन नहोस्, कार्यक्रमहरू चाहिँ नदोहोरिउन्, एकै ठाउँमा कार्यक्रमहरू नहुन्, एउटै बजेट धेरै बजेटहरू एकै ठाउँमा खर्च नहुन्, एउटै वर्गमा खर्च नहुन्, एउटै इस्युमा मात्र खर्च नहोस्, परिणाम त्यसरी हुँदैन भनेर नै अहिले विभिन्न संस्थाहरू विभिन्न इस्युमा मिल्ने संस्थाहरू चाहिँ सङ्गठित भएका छन्। उदाहरणको निम्ति जस्तो बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपाल भनेर हामी छौँ, जसले बाल सहभागिताको क्षेत्रमा काम गर्ने संस्थाहरू मात्र त्यहाँ छन् र जसले बाल सहभागिताको लागि डुप्लिकेसन हुँदैन र त्यसरी नै मिलेर योजना बनाउँछन्, मिलेर काम गर्छन्।
हजुर,
जस्तै अर्को बाल संरक्षण राष्ट्रिय बाल संरक्षण सञ्जाल भन्ने छ, संरक्षणमा काम गर्ने संस्थाहरूको त्यो सञ्जाल हो। यसरी चाहिँ धेरै सङ्घ संस्थाहरू इस्यु बेस भएर चाहिँ सङ्गठित भएको अवस्था छ
गर्दै हुनुहुन्छ। समन्वयको लागि एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि हुनसक्छ।
एकदमै हो। अनि यहाँनिर मैले जोड्नुपर्ने चाहिँ त्यसै गरेर अहिले यी सञ्जालहरू मार्फत हामीसँग गैर सरकारी संस्था महासङ्घ पनि छ, यिनै सञ्जालहरू मार्फत राज्यसँग अथवा सरकारसँग, सरकारको पनि तत्तत् निकायहरूसँग जस्तो मिनिस्ट्रीहरूसँग अनि विभागहरूसँग जिल्ला लेभलमा पनि समन्वय भएर काम सुरु भएको छ। त्यो पनि गैर सरकारी संस्थाहरूकै पहलमा त्यसरी काम भइरहेको छ।
सुरुवात भएको छ।
हो
अर्कोतर्फ यहाँहरूमाथि आरोप पनि छ, बाल बचाउका नाममा, बाल सहभागिता र संरक्षणका नाममा भएका गतिविधिहरू नै बाल अधिकारका कोणबाट उपयुक्त छैनन् अथवा त्यसलाई दुरुपयोग भएको छ, गैर सरकारी संस्थाहरूले यसो गरे।
हजुर। तपाईँले भनेको कुरामा केही केही सत्यता पनि होलान्, केही केही गैर सरकारी संस्थाले त्यसो पनि गरे होलान्। म यसलाई आंशिक रूपमा ठिक हो पनि स्वीकार गर्छु, किनभने सबै ठाउँमा गैर सरकारी संस्थाले राम्रै गरेका छन् भन्ने मात्र पनि होइन र हामीलाई पनि फिल्डमा काम गर्ने क्रममा फिल्ड लेभलमा ग्रामीण क्षेत्रमा होस् सहरी क्षेत्रमा होस्, जुन फिल्ड लेभलमा हाम्रा सोसियल वर्करहरू छन्, फिल्ड लेभलमा काम गर्ने हाम्रा कर्मचारीहरू छन्, तिनीहरूमाथि चाहिँ त्यस्ता खालका आरोपहरू पनि नआउने होइन।
स्वीकार गर्नुहुन्छ,
यो आंशिक रूपमा मैले स्वीकार्छु। तर यसो भन्दैमा चाहिँ गैर सरकारी संस्थाले केही गरेका छैनन् त भन्ने होइन।
सबैले त्यसो गरेका छन् भन्ने चाहिँ होइन।
तपाईँ अहिले पछिल्लो मैले अघि नैदेखि भूकम्पको कुरा जोडेको छु, भूकम्पसँग शिक्षाको कुरा सवाल जोडेको छ, त्यहाँ स्वास्थ्यको सवाल जोडेको छ, जहाँ चाहिँ बाल श्रमको सवाल जोडेको छ, दुर्व्यवहारको सवाल जोडेको छ। यसैलाई हेर्ने हो भने सरकारले वान डोर सिस्टम भनेर चाहिँ त्यस्तो खालको एउटा नीति ल्यायो। भूकम्पमा प्रभावितहरूलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ सरकारको राहत कार्यक्रम मार्फत जानुपर्छ भन्ने भयो। त्यसो हुँदा कति चाँडो चाहिँ राहतका कार्यक्रमहरू गए, कति बालबालिका महिला अथवा ती परिवारहरूले सुविधा पाए र गैर सरकारी संस्थाले आफ्नै ढङ्गले जाँदाखेरि कसरी कति छिटो चाहिँ सुविधा पाए भनेर हामीले सजिलै कम्पेयर गर्न सक्छौँ।
यति नै भयो, अब यति गर्न बाँकी छ भनेर स्केलिङ गरेर चाहिँ अझ पनि बाँकी नै छ।
त्यसमा केही त्रुटिहरू छन्, हामीले केही गर्न बाँकी छ अझै।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यमा आउन लागेका छौँ। राजधानी सहर देशका अन्य सहरहरूलाई उदाहरण बनाएर देखाउने सहर पनि हो। यहाँले त्यही क्षेत्रमा बसेर काम गरिराख्नु भएको छ। बालबालिकाका नाममा विभिन्न खालका कामहरू भइरहेका छन्, यहाँले भनिसक्नु भएको छ कति सकारात्मक छन्, कति सुधार गर्नुपर्ने अवस्थामा पनि छन्। महानगरपालिकाको, राज्यको र गैर सरकारी संस्थाहरूको आफ्नो आफ्नो भूमिकालाई हेरेर यो यो निकालेर यो यो गरिदिए हुन्थ्यो भन्नु पर्यो भने कसलाई के के भन्न चाहनुहुन्छ?
यस्तो छ, यसमा अहिले सरकारले स्थानीय विकास मन्त्रालय मार्फत
बालमैत्री स्थानीय शासन
बालमैत्री स्थानीय शासन लागू गरिसकेको अवस्था छ। कतिवटा गाविसहरू बालमैत्री गाविसको रूपमा घोषणा पनि भइरहेका छन् र यो महानगर हो। महानगरमा निश्चय पनि जनसङ्ख्या ठुलो छ, जहाँ जनसङ्ख्या ठुलो छ त्यहाँ बालबालिकाको सङ्ख्या पनि ठुलो हुने नै भयो। त्यसकारण चाहिँ पहिलो कुरा चाहिँ सरकारको एउटा लिड गर्ने मन्त्रालय भनेको बालबालिका मन्त्रालय हो, महिला बालबालिका मन्त्रालय हो। र बालबालिकाको इस्यु यस्तो क्रस कटिङ इस्यु हो जुन शिक्षा मन्त्रालयले पनि हेर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले पनि हेर्नुपर्छ, स्थानीय विकासले पनि हेर्नुपर्छ। बालबालिका मन्त्रालय आफ्नै मन्त्रालय भइहाल्यो, सँगसँगै बाल श्रम सम्बन्धी भयो श्रम मन्त्रालय पनि सबैसँग मिल्छ।
ले पनि हेर्नु पर्यो, गृहले पनि हेर्नु पर्यो, सुरक्षा छ।
यो क्रस कटिङ इस्यु हो। त्यसकारण पहिलो दायित्व चाहिँ सरकार राज्यले लिनुपर्छ। त्यो राज्यले सबै गैर सरकारी संस्थालाई एकै ठाउँमा ल्याउने काम गर्नुपर्छ, नम्बर 1। नम्बर 2, गैर सरकारी संस्थाले अहिले करोडौँ रुपियाँ चाहिँ ल्याएका छौँ हामीले नै त्यो भन्नुपर्छ र करोडौँ रुपियाँ चाहिँ पैसा चाहिँ लगानी पनि भइरहेका छन्। त्यसलाई अभिलेखीकरण गर्नको लागि पनि राज्यले नै भूमिका खेल्नुपर्छ। राज्य आफैमा राज्यले चाह्यो भने तपाईँ हामी सामान्य उदाहरण लिन सक्छौँ, अहिलेका साना चौडा बाटाहरू कत्रा भए, के अरे साना साँगुरा बाटाहरू कत्रा भए, त्यही यही माइतीघर मण्डलाको चाहिँ तपाईँको कत्रा कत्रा बिल्डिङ ढलेर अहिले माइतीघर मण्डला बन्न सफल भयो भने राज्यले चाह्यो भने नसक्ने भन्ने हुँदैन। त्यसकारण भएको नीति आफैमा कमजोर छ, नीति छैन भन्ने होइन, नीति पनि छ, कानुन पनि छ, कति अपुग पनि होलान्। भएकै नीति कानुनलाई कार्यान्वयन गर्ने दायित्व सरकारको, राज्यको र त्यस यी गैर सरकारी संस्थालाई एकै ठाउँमा ल्याएर यसतर्फ डोर्याउने काम पनि राज्यकै भएको हुनाले सरकारले पहिलो भूमिका खेल्नुपर्छ र गैर सरकारी संस्थाहरूले पनि आफ्नो ढङ्गले नगइकन सरकारसँग हातेमालो गरेर सरकारका नीति कार्यक्रमलाई नै सघाउ पुर्याउने गैर सरकारी संस्थाहरू हुन् र यसरी नै बुझ्नुपर्छ गैर सरकारी संस्थाहरूले र आफ्नै ढङ्गले आफ्नै डम्फु बजाएर हुँदैन भन्ने लाग्छ गैर सरकारी संस्थाहरूको तर्फबाट। र
हजुर हस्, धेरै धेरै धन्यवाद यहाँले आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धारणा राखिदिनु भयो, दृष्टिकोण राखिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो। हस्, धन्यवाद।
दर्शकवृन्द, बालबालिकाको सर्वाङ्गीण विकास र बाल अधिकारका अन्तर सम्बन्धित विषयहरूमा सरकारवाला निकायहरू एकै ठाउँमा बसेर काम गर्न सके मात्रै बालमैत्री स्थानीय शासन कार्यान्वयन हुन सक्छ। यसतर्फ सम्बद्धको ध्यान जान आवश्यक छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।